कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। सूर्यमा एक विशाल कालो छिद्र देखा परेको र यसले पृथ्वीसम्म तातो ज्वालाहरू फ्याँक्न सक्ने, केही दिन पृथ्वीमा अन्धकार हुन सक्ने र भू उपग्रह सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने भन्दै वैज्ञानिकहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूले सूर्यास्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। डेली मेलका अनुसार वैज्ञानिकहरूले उक्त छिद्रबाट खतरनाक एम क्लासको सौर्य ज्वालाहरू उत्पादन गर्न सक्ने बताउँदै पृथ्वीमा रेडियो ब्ल्याकआउट उत्पन्न भएर विकिरण तुफान आउन सक्ने भएकोले उच्च सतर्कता अपनाउन चेतावनी दिएका छन्। यस घटनाले पृथ्वीको सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने वैज्ञानिकहरूले प्रारम्भिक अनुमान गरेका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। उनले गत मंगलबार अमेरिकाको न्युयोर्क सहरबाट उक्त फोटो खिच्न सफल भएका थिए। वैज्ञानिकहरूले सूर्य अस्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र प्वाल पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। नासाका अनुसार तस्बिरमा उक्त कालो छिद्र एकदमै गहिरो रहेको छ। यस क्षेत्रलाई सूर्यको चिस्यान क्षेत्र कुलर एरिया मानिन्छ। यस्तो छिद्रको निर्माण हुनुको कारण सूर्यको चुम्बकीय क्षेत्रसँगको अन्तर्क्रियात्मक गतिविधि रहेको वैज्ञानिकहरूले बताएका छन्। मौसम पूर्वानुमान संस्था NOAA ले जारी गरेको वक्तव्यमा भनिएको छ, अहिलेको पृथ्वीमा एम क्लासको खतरनाक ज्वालाहरू आउने सम्भावना 25% रहेको छ, किनभने उक्त क्षेत्र हाम्रो पृथ्वीबाट आमुने सामुने पर्दछ। पृथ्वीको लागि यो खतरनाक चेतावनी हुन सक्छ। केन फोटोग्राफरले यस दुर्लभ तस्बिर खिचेर हामीलाई सचेत रहने एक मौका मिलेको छ। सूर्यमा एक विशाल कालो छिद्र देखा परेको र यसले पृथ्वीसम्म तातो ज्वालाहरू फ्याँक्न सक्ने, केही दिन पृथ्वीमा अन्धकार हुन सक्ने र भू उपग्रह सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने भन्दै वैज्ञानिकहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूले सूर्यास्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। डेली मेलका अनुसार वैज्ञानिकहरूले उक्त छिद्रबाट खतरनाक एम क्लासको सौर्य ज्वालाहरू उत्पादन गर्न सक्ने बताउँदै पृथ्वीमा रेडियो ब्ल्याकआउट उत्पन्न भएर विकिरण तुफान आउन सक्ने भएकोले उच्च सतर्कता अपनाउन चेतावनी दिएका छन्। यस घटनाले पृथ्वीको सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने वैज्ञानिकहरूले प्रारम्भिक अनुमान गरेका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। उनले गत मंगलबार अमेरिकाको न्युयोर्क सहरबाट उक्त फोटो खिच्न सफल भएका थिए। वैज्ञानिकहरूले सूर्य अस्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र प्वाल पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। नासाका अनुसार तस्बिरमा उक्त कालो छिद्र एकदमै गहिरो रहेको छ। यस क्षेत्रलाई सूर्यको चिस्यान क्षेत्र कुलर एरिया मानिन्छ।
यस्तो छिद्रको निर्माण हुनुको कारण सूर्यको चुम्बकीय क्षेत्रसँगको अन्तर्क्रियात्मक गतिविधि रहेको वैज्ञानिकहरूले बताएका छन्। मौसम पूर्वानुमान संस्था NOAA ले जारी गरेको वक्तव्यमा भनिएको छ, अहिलेको पृथ्वीमा एम क्लासको खतरनाक ज्वालाहरू आउने सम्भावना 25% रहेको छ, किनभने उक्त क्षेत्र हाम्रो पृथ्वीबाट आमुने सामुने पर्दछ। पृथ्वीको लागि यो खतरनाक चेतावनी हुन सक्छ। केन फोटोग्राफरले यस दुर्लभ तस्बिर खिचेर हामीलाई सचेत रहने एक मौका मिलेको छ। सूर्यमा एक विशाल कालो छिद्र देखा परेको र यसले पृथ्वीसम्म तातो ज्वालाहरू फ्याँक्न सक्ने, केही दिन पृथ्वीमा अन्धकार हुन सक्ने र भू उपग्रह सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने भन्दै वैज्ञानिकहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूले सूर्यास्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। डेली मेलका अनुसार वैज्ञानिकहरूले उक्त छिद्रबाट खतरनाक एम क्लासको सौर्य ज्वालाहरू उत्पादन गर्न सक्ने बताउँदै पृथ्वीमा रेडियो ब्ल्याक आउट उत्पन्न भएर विकिरण तुफान आउन सक्ने भएकोले उच्च सतर्कता अपनाउन चेतावनी दिएका छन्। यस घटनाले पृथ्वीको सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने वैज्ञानिकहरूले प्रारम्भिक अनुमान गरेका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। उनले गत मंगलबार अमेरिकाको न्युयोर्क सहरबाट उक्त फोटो खिच्न सफल भएका थिए। वैज्ञानिकहरूले सूर्य अस्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र प्वाल पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। नासाका अनुसार तस्बिरमा उक्त कालो छिद्र एकदमै गहिरो रहेको छ। यस क्षेत्रलाई सूर्यको चिस्यान क्षेत्र कुलर एरिया मानिन्छ। यस्तो छिद्रको निर्माण हुनुको कारण सूर्यको चुम्बकीय क्षेत्रसँगको अन्तर्क्रियात्मक गतिविधि रहेको वैज्ञानिकहरूले बताएका छन्। मौसम पूर्वानुमान संस्था NOAA ले जारी गरेको वक्तव्यमा भनिएको छ, अहिलेको पृथ्वीमा एम क्लासको खतरनाक ज्वालाहरू आउने सम्भावना 25% रहेको छ, किनभने उक्त क्षेत्र हाम्रो पृथ्वीबाट आमुने सामुने पर्दछ। पृथ्वीको लागि यो खतरनाक चेतावनी हुन सक्छ। केन फोटोग्राफरले यस दुर्लभ तस्बिर खिचेर हामीलाई सचेत रहने एक मौका मिलेको छ। सूर्यमा एक विशाल कालो छिद्र देखा परेको र यसले पृथ्वीसम्म तातो ज्वालाहरू फ्याँक्न सक्ने, केही दिन पृथ्वीमा अन्धकार हुन सक्ने र भू उपग्रह सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने भन्दै वैज्ञानिकहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूले सूर्यास्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। डेली मेलका अनुसार वैज्ञानिकहरूले उक्त छिद्रबाट खतरनाक एम क्लासको सौर्य ज्वालाहरू उत्पादन गर्न सक्ने बताउँदै पृथ्वीमा रेडियो ब्ल्याक आउट उत्पन्न भएर विकिरण तुफान आउन सक्ने भएकोले उच्च सतर्कता अपनाउन चेतावनी दिएका छन्। यस घटनाले पृथ्वीको सञ्चार प्रणाली नै ध्वस्त हुन सक्ने वैज्ञानिकहरूले प्रारम्भिक अनुमान गरेका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। उनले गत मंगलबार अमेरिकाको न्युयोर्क सहरबाट उक्त फोटो खिच्न सफल भएका थिए।
वैज्ञानिकहरूले सूर्य अस्तको समयमा खिचेको तस्बिर AR2665 अनुसार 1,20,000 किलोमिटर फराकिलो उक्त कालो छिद्र प्वाल पृथ्वीभन्दा ठूलो रहेको बताएका छन्। नासा सौर्य गतिशील वेधशालाले गत हप्ता सूर्यमा रहेको उक्त विशाल कालो छिद्र पत्ता लगाएको नासाले उल्लेख गरेको छ। नासाका अनुसार तस्बिरमा उक्त कालो छिद्र एकदमै गहिरो रहेको छ। यस क्षेत्रलाई सूर्यको चिस्यान क्षेत्र कुलर एरिया मानिन्छ। यस्तो छिद्रको निर्माण हुनुको कारण सूर्यको चुम्बकीय क्षेत्रसँगको अन्तर्क्रियात्मक गतिविधि रहेको वैज्ञानिकहरूले बताएका छन्। मौसम पूर्वानुमान संस्था NOAA ले जारी गरेको वक्तव्यमा भनिएको छ, अहिलेको पृथ्वीमा एम क्लासको खतरनाक ज्वालाहरू आउने सम्भावना 25% रहेको छ, किनभने उक्त क्षेत्र हाम्रो पृथ्वीबाट आमुने सामुने पर्दछ। पृथ्वीको लागि यो खतरनाक चेतावनी हुन सक्छ। केन फोटोग्राफरले यस दुर्लभ तस्बिर खिचेर हामीलाई सचेत रहने एक मौका मिलेको छ।